आरङदे आरङ खारङदे खारङ त्रिबो पादा खारङ। आरङदे खारङदे त्रिबो पादा खारङ।
वैदिक परम्पराको समकालीन मानिने मुन्धुम परम्परा आफैमा अति समृद्ध र प्राचीन परम्परा हो।
साक्षा छे साङे वालाङ छे साङे त्रिबो पाछे पाङे।
जीवन जगतको अनित्यताको बोधदेखि समृद्ध जीवन पद्धतिको एक झलक किराँत यले सम्वत 5080 को अवसरमा काठमाडौँमा पनि देखियो।
आरङदे खारङदे त्रिबो पादा खारङ।
यो परम्पराका अनुयायी तीर्थराज मुकारुङ राई मुन्धुमको रिसिया गाउँदै गरेको अवस्थामा भेटिनुभयो।
साकुची दिवाची सेवान्ने हा सुन्दिमा पारुहाङ सेवान्ने हो सेवान्ने।
जीवनको झन्डै 2 दशक शिक्षण पेसामा बिताएर हाल किराँत संस्कृतिको अध्ययन गरिरहनु भएको राईसँग हामीले प्रदर्शनमा राखिएका सामग्रीबारे बुझ्न चाह्यौँ। प्रदर्शनीमा राखेका विभिन्न सामग्रीहरूमध्ये केही पृथक सामग्रीहरूबारे उहाँले दिनुभएको जानकारी हामी पस्कँदैछौँ।
यो चाहिँ फिचुङकाली भन्छ हाम्रो भाषामा। यसको यो ऐबाट यो अधुरो छ, सेवान्ने सेवान्ने यसरी यहाँ अड्काइन्छ। अनि यहाँ चाहिँ हजुर हजुर यहाँनिर अड्काउने, यहाँबाट काँड राख्ने, काँड राख्ने, अनि नजिकै नजिकैकोलाई यसले ठेलेर लान्छ।
यहाँनिर अरू केही हाल्ने होइन त, यहाँनिर केही हाल्ने। ए हजुर, बडा मजाको चिज रहेछ। सिकार खेल्न होइन?
हो हो हो, सानोतिनो चराहरू नजिकै नजिकैमा।
ए
यो अर्नाको सिङ
त्यो के सोखका लागि मात्रै राख्नुहुन्छ कि यसलाई अरू पनि के हुन्छ?
होइन, यो बाजाको रूपमा
बज्छ यो, बजाउनुहोस् न एकचोटि, सुनौ।
प्रयोग गर्ने यो पुरानो बाजा हो हाम्रो।
सुनौ न कस्तो बज्दो रहेछ।
यो बज्छ बज्दैन थाहा छैन, तर यो बाजाको रूपमा प्रयोग गर्ने।
ए
हाम्रो उँभौली उँधौली साक्य पुज्दैको बेलामा यो नाक्छुङहरूसँग ढोल झ्याम्टासँग चाहिँ अब हिँड्ने बेलामा अरू बाजाहरू विभिन्न मध्येको यो पनि बाजा हो, यो प्रमुख बाजा हो।
हजुर, बजाउनु त एकचोटि। नबज्ने रहेछ।
अलिक ठिक छैन यो। त सामान्य त पछिल्लो अवधिका हतियारहरू हुन्। यो चाहिँ अब तरवार होइन हजुर, विभिन्न साइजमा छ, विभिन्न आकारमा छ।
शिकार खेल्नका लागि हतियार होस् या सङ्गीतमा डुब्नका लागि बाजा, रौद्रदेखि रागसम्म डुब्न आफ्नै समुदायमा निर्माण गरिँदो रहेछ।
बिग्रिएछ।
ए
यो चाहिँ हाम्रो चुला होइन, सजिलो भाषामा चुला। अब यो हाम्रो विभिन्न 25वटा भाषामा विभिन्न नाम छन् होइन। यो चाहिँ अब यसैमा जन्मिएको नानीदेखि लिएर नानी चोखाउनेदेखि लिएर मरेको मान्छेलाई बिदा गर्नेसम्म कर्मकाण्डहरू यसैमा हुन्छ।
भनेको लगभग
यो तिनवटा ढुङ्गाका चुलाहरू हुन्छन् र यसको चाहिँ अब साँची राखेर यसैको छेउमा बसेर परपुकारहरू गरिन्छ। यो चाहिँ हाम्रो एकदम अनुष्ठान गर्ने पवित्र थलो हो र त्यो कार्य गर्दाखेरि त्यसरी गरिन्छ भने फेरि अरू बेलामा खाना हुना पकाउने ओर्ने पनि यसैमा गरिन्छ।
जीवनका सबै संस्कार गर्ने चुलो र रिसिया गायन अति नै लोभलाग्दो लाग्यो।
साकुची दिवाची सेवान्ने हा सुन्दिमा पारुहाङ सेवान्ने हो सेवान्ने भनेर हामी सुरु गर्छौँ भन्ने।
यसको नेपालीमा के हो?
हजुर, यसको चाहिँ पिता पुर्खाहरू नमस्कार सेवान्ने भनेको चाहिँ धेरैलाई व्यक्ति व्यक्तिमा सेवा, धेरैलाई चाहिँ सेवान्ने।
पिता पुर्खाहरूलाई नमस्कार छ। यो पारुहाङ सुम्निमा, सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रो पहिलो महिला र पुरुष भनेर भन्छौँ, उहाँहरूलाई नमस्कार छ भनेर भनिसकेपछि अनि बल्ल अरू कार्यहरूतिर जान्छौँ।
शुद्ध अन्नबाट बनेकाले जाँडमा अन्नमा पाइने सबै तत्त्व पाइने तीर्थराज राईको पनि विश्वास रहेछ। यो विश्वास भन्दा पनि चिन्डो फल भाँडाको रूपमा प्रयोग गर्ने चलन आजको वैज्ञानिक मतभन्दा पछाडि छैन।
कोदोको जाँड छ, त्यहाँ तल चाहिँ अब चुन छ, त्यहाँबाट उगाएर खाने।
त्यो तलको चाहिँ खाने,
हजुर, खाने बाँड्ने।
ए यो सबै त्यही भरेको हो।
हजुर हजुर हजुर, यहाँ छ। अब यहाँबाट इच्छा हुनेले कति हो चुपचुप गर्ने।
ए खान सक्यो, खान सक्यो।
यसमा चाहिँ यो शुद्ध अन्नबाट बनिएको हुन्छ, त्यस कारणले गर्दाखेरि अन्नमा पाइने पौष्टिक तत्त्वहरू यो रसायनमा चाहिँ आएको हुन्छ।
हजुर,
यो चाहिँ विशुद्ध अन्नबाट, जमिनमा फलेको अन्नबाट बनिएको हुनाले यो चाहिँ यसको चाहिँ अब फाइदाहरू शरीरलाई उपयुक्त। त्यो उग्याउने
एकचोटि त्यहाँ त्यो उगाउनु हो, त्यहाँ हाल्ने भयो। ओ त्यताबाट हाल्ने रहेछ यो, गजब हुँदो रहेछ यो त।
वैज्ञानिक उगाउने ठाउँमा ठुलो।
ए गजब वैज्ञानिक लाग्यो। गजब गजब वैज्ञानिक रहेछ।
अब यसको धेरै प्रयोग हाम्रो पूजाआजादेखि लिएर यो सबै पूजा गर्नेहरू भयो होइन, यो उगाउनेमा भयो। यस्तो ठुलो साइजमा हुन्छ त्यो चाहिँ अब त्यही वस्तुहरूको चाहिँ अब चारोहरू, कुखुराहरूलाई दिने अन्न पानीहरू राख्ने होइन, हाम्रो चाहिँ अब अन्नको बिउहरू राख्ने कामहरू पनि गर्छ यस्तोमा।
यो चाहिँ कति समय टिक्छ
यो त अब प्रयोग गराइन्छ, तर हजुर हजुर हजुर, यसलाई चाहिँ सही किसिमले प्रयोग गऱ्यौँ भने वर्षौँ वर्षसम्म, यो चाहिँ अब सयौँ वर्ष अगाडिको हो नि।
प्रयोग भइरह्यो भने? घरको सुरक्षाका लागि प्रयोग हुने ताल्चा अनि चाबी यो समुदायमा आजभोलिको भन्दा सुरक्षित र बलियो हुने रहेछ।
यो किराँत एरियातिर प्रयोग गर्ने चाबी, त्यो एरियातिर घरको मूल ढोकामा दुईवटा फलेको हुन्छ छेक्ने, घर बन्द गर्नलाई, अनि त्यसको भित्रबाट चाहिँ काठकै आग्लो राखेको हुन्छ। अब त्यो फलेक मध्येको एउटामा चाहिँ सानो प्वाल हुन्छ यो पस्ने, त्यहाँभित्र छिराएर अनि त्यो भित्रको आग्लोलाई यसरी सारेर उगार्ने, अनि फेरि बन्द गर्नुपर्ने बेलामा बाहिर लिएर यो आउने, अनि प्वालबाट छिराएर त्यो लक आग्लोलाई लगाउने, अनि यो माथि कहीँ सुरक्षित राख्ने। यो चाहिँ चाबी हो।
भनेपछि यो त अहिलेको चाबी भन्दा नि सुरक्षित हो।
हजुर, सुरक्षित भन्दा पनि यो सजिलो सजिलो, अनि अहिलेको मान्छेहरूको आधारबाट त सुरक्षितै हो। यो भोटे ताल्चा, यसको पनि एउटा पार्ट छैन, यो ताला हजुर हो, यो कन्तुरहरूमा बन्द गर्ने, यसको यहाँ हुन्छ अर्को एउटा हो गर्ने, फेरि लगाएर।
एउटा पार्ट छ ताला लगाउनु। ए यो छुट्टै खालको रहेछ। बाँसबाट बन्ने टुङ बाजा या एलम्बर बाजाबाट निस्सार जीवनको अर्थबोध गराउने गीत सङ्गीतले हामीलाई मोहित बनायो।
आरङ दे आरङ खारङ दे खारङ त्रिबो पदा खारङ, आरङ दे खारङ दे त्रिबो पदा खारङ, साक्षा छे साङे वालाङ छे साङे त्रिबो पाछे पाङे, आरङ दे खारङ दे त्रिबो पदा खारङ। ल धन्यवाद।
यसको नेपालीमा चाहिँ के हो?
ए यो उहिले नै उहिले एकजना त्रिबो भन्ने, हाम्रो चाहिँ छोरा मान्छेलाई पा, छोरी मान्छेलाई मा भन्छ क्या, त्रिबो भन्ने बुढा मान्छे हुनुहुन्थ्यो, उहाँ धाखारा भनेको बित्नुभयो है। अब पुरानो पुरानो मान्छेहरू हुँदै गएपछि त बित्छ नै बित्छ होइन। अनि सावा छासे साङे वालाङ चाहिँ साङे भनेको राँगो मासु पनि मासु नै हो, कुखुराको खुट्टा पनि मासु नै हो, अनि त्रिबोपा भन्ने पनि त मान्छे नै त हो होइन। त्यस कारणले मान्छे नै भएको मान्छेले त जन्मिन्छ अनि मर्छ है, हाम्रो जिन्दगी सबैको त्यस्तै हो भन्ने
यति सम्पन्न संस्कृति सङ्कटमा रहेकोमा तीर्थराज मोकारुङ राई पनि चिन्तित हुनुहुन्छ।
निश्चय नै पनि सङ्कट छ। त्यही भएर त्यो सङ्कटको चाहिँ अब निराकरणको निम्ति अब हामीहरू हाम्रो भाषा जोगाउनलाई भाषा प्रयोग संस्कृति जोगाउनलाई संस्कृतिहरूको प्रयोग, जस्तो मैले यो वेशभूषा लाउनु भनेको संस्कृतिको चाहिँ अब जोगाउनेमा मेरो अब कर्तव्य सम्झेर म लागिरहेको छु। हाम्रो विविध भाषाहरू चाहिँ अब जोगाउनलाई विविध संस्थाहरू तिनीहरूको गतिविधि गर्छ र यो सबैको संयोजन गर्ने हाम्रो संस्था चाहिँ किराँत राई आयोखा भनेर हामीले मानेका छौँ। अब यो हाम्रो किराँती संस्कृति चाहिँ साझा संस्कृति भएको हुनाले त्यो भाइचारा त्यसमा सबैसँग कायम रहन्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई अब धेरै धेरै धन्यवाद र हामी सबैको जय कल्याण होस्, हामी सबैको भलो होस्। हजुर, धन्यवाद।
नेपालभित्रका सबै संस्कृति परम्परा हाम्रा साझा परम्परा हुन्। यो चिन्ता उहाँको समुदायलाई मात्र होइन, हामी सबै नेपालीलाई हुन जरुरी छ।